के तपाईले यति लामो झुलुङ्गे पुल हेर्नुभएको छ? यो पुलमा जान पनि मान्छेहरू डराउँछन्। कुर्सीको पेटी बान्नुहोस् र यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। नेपालका केही पुलहरू यति लामो, यति अग्ला र यति डरलाग्दा छन् कि तिनीहरू हेर्दा नै खुट्टा काम्न थाल्छ। नेपालका झुलुङ्गे पुलहरू कम बजेट, कठिन भूगोल र जोखिमपूर्ण खोचबीच पनि मानिसको जीवन नै बदलिने शक्ति बनेका छन्। कतै 700 मिटर लामो पुल आकाशमै झुन्डिरहेको जस्तो, कतै 1500 मिटर लामो पुलले दुई जिल्ला जोडेको, कतै एक पाइला चाल्दा तल हजारौँ फिट गहिरो नदी गर्जिएको। यी पुलहरू केवल संरचना होइनन्, यी त साहस, प्रविधि र जीवनको तुलना हुन्। आजको यो भिडियोमा हामी तुलना गर्नेछौँ कुन पुल सबैभन्दा लामो, कुन सबैभन्दा डरलाग्दो, कुनले सबैभन्दा धेरै जीवन बदलेको। अन्त्यसम्म हेर्नुहोस्, किनकि नम्बर 1 को पुल साँच्चीकै नेपालकै इतिहास बदल्ने संरचना हो। Welcome to top 5 suspension bridge in Nepal. Please subscribe and support our channel. Number 5 मा रहेको छ स्काई ब्रिज, 721 मिटर, पर्वत। नेपालको मध्य पहाडी भूभागमा अवस्थित पर्वत जिल्ला, जहाँ कालीगण्डकी नदीले हजारौँ वर्ष लगाएर चट्टान काट्दै बनाएको अत्यन्तै गहिरो र भयावह खोँच फैलिएको छ। त्यही खोँचमाथि मानौँ आकाशमै झुन्डिरहेको जस्तै देखिने एक साहसिक, रोमाञ्चक र इन्जिनियरिङ दृष्टिले जटिल संरचना स्काई ब्रिज हो। यो पुल पर्वत जिल्लाको कुस्मा क्षेत्रमा अवस्थित छ र यसको कुल लम्बाइ 721 मिटर रहेको छ, जसले यसलाई नेपालको लामो एडभेन्चर सस्पेन्सन ब्रिजहरूमध्ये एक बनाउँछ। तर यहाँ मानिसहरूलाई सबैभन्दा बढी आकर्षित गर्ने कुरा यसको लम्बाइभन्दा पनि उचाइ र तल देखिने गहिरो खोँच नै हो, जहाँ हेर्दा नै शरीर सिरिङ्ग हुन्छ। प्राविधिक तथा भौगोलिक तथ्य: लम्बाइ 721 मिटर, जुन लगातार फैलिएको सस्पेन्सन स्ट्रक्चर हो। स्थान पर्वत जिल्ला, कुस्मा क्षेत्र, मध्य पहाडी भौगोलिक क्षेत्र। नदी कालीगण्डकी, विश्वकै गहिरो नदी खोँचमध्ये एक। यसलाई अङ्ग्रेजीमा कालीगण्डकी क्यानियन पनि भनिन्छ। प्रकार एडभेन्चर कमर्सियल सस्पेन्सन ब्रिज, सार्वजनिक पैदल पुल होइन। अनुमानित उचाइ 200 मिटरभन्दा बढी। गहिरो खोँचमाथि तल नदी गर्जिरहेको देखिन्छ। यो पुल सामान्य पैदल यात्रुहरू दैनिक आवत जावतका लागि प्रयोग गर्ने पुल होइन। यो पुल हो मानिसको डर, उचाइको भय र साहसको सीमालाई परीक्षण गर्ने माध्यम। यहाँ पुगेपछि मानिसहरूले केवल पुल पार गर्दैनन्, यहाँ उनीहरूले आफ्नै डरको सामना गर्छन्। यहाँ स्काई साइक्लिङ गरिन्छ, जहाँ मानिस हावामै साइक्लिङ चलाउँछ। जाइन्ट स्विङ हुन्छ, जहाँ खोँचतिर स्वतन्त्र रूपमा झुन्डिने अनुभव मिल्छ। जिपलाइन सुरु हुन्छ, जसले नदीमाथि उडे जस्तो अनुभूति दिन्छ। हजारौँ फिट तल कालीगण्डकी नदी गर्जिरहेको स्पष्ट देखिन्छ। पर्यटन र आर्थिक प्रभाव। यो पुल सञ्चालनमा आएपछि अन्तर्राष्ट्रिय पर्यटकको आगमन उल्लेखनीय रूपमा बढ्यो। पर्वत जिल्लामा होटल, होमस्टे, रेस्टुरेन्ट र गाइड व्यवसाय फस्टियो। स्थानीय युवाहरूले रोजगार पाए, गाइड, अपरेटर, शिक्षा र व्यवस्थापनमा। पर्वत जिल्लाकै एडभेन्चर टुरिज्मको नयाँ पहिचान बन्न पुग्यो। सरकारी झुलुङ्गे पुलको आधिकारिक सबैभन्दा लामो सूचीमा नपरे पनि यस पुलको इन्जिनियरिङ जटिलता, असाधारण उचाइ, जोखिम व्यवस्थापन र पर्यटन प्रभावका आधारमा यसलाई यो सूचीको पाँचौँ स्थानमा राखिएको हो। नम्बर 4 मा रहेको छ कुस्मा ग्यादी झुलुङ्गे पुल, कालीगण्डकी। अब आउँछौँ साहसिक रोमाञ्चक पुलबाट दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको जनजीवन परिवर्तन गर्ने पुलतर्फ। कुस्मा ग्यादी झुलुङ्गे पुल पर्वत जिल्लाको कुस्मा नगर र ग्यादी क्षेत्रलाई जोड्ने एक अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक पैदल झुलुङ्गे पुल हो, जसले हजारौँ स्थानीय बासिन्दाको जीवन सहज बनाएको छ। यो पुल कालीगण्डकी नदीमाथि निर्माण गरिएको हो। धेरै मानिसले सामाजिक सञ्जाल र भिडियोमा यसलाई मादी नदीमाथिको पुल भन्छन्, तर यो तथ्य पूर्ण रूपमा गलत हो। यो पुल कालीगण्डकी नदीमाथि नै अवस्थित छ। तथ्य र डाटा: लम्बाइ 500 मिटरभन्दा बढी लामो निरन्तर स्पान। नदी कालीगण्डकी, गहिरो र तीव्र बहाव भएको नदी। प्रकार पब्लिक पेडेस्ट्रियन सस्पेन्सन ब्रिज। निर्माण उद्देश्य ग्रामीण क्षेत्रलाई सहरी केन्द्रसँग जोड्ने पहुँच। पुल बन्नु अघि मानिसहरूलाई नदी पार गर्न घन्टौँ हिँडेर घुम्नु पर्थ्यो। वर्षामा पानी बढ्दा आवतजावत लगभग पूर्ण रूपमा बन्द हुन्थ्यो। बिरामी बोकेर अस्पताल लैजानु ज्यान जोखिमसँग जोडिन्थ्यो। पुल बनेपछि विद्यालय जान विद्यार्थीहरूको समय 50 प्रतिशतभन्दा बढी घट्यो। कृषकले तरकारी, फलफुल र कृषि उत्पादन बजारसम्म पुर्याउन थाले। आपतकालीन उद्धार र स्वास्थ्य सेवा सम्भव भयो। संरचनात्मक विशेषता: अत्यन्तै गहिरो खोँचमाथि निर्माण, तीव्र हावा बहने क्षेत्र, लामो स्पान र बलियो सस्पेन्सन केबल, तर सधैँ सुरक्षा मापदण्ड पूरा गरिएको संरचना। यो पुलले स्पष्ट देखायो कि झुलुङ्गे पुल केवल फलाम र तारको संरचना होइन, सामाजिक परिवर्तनको साधन हो। नम्बर 3 मा रहेको छ गण्डकी सुनौलो झुलुङ्गे पुल, कुस्मा, बागलुङ। अब प्रवेश गर्छौँ नेपालको सबैभन्दा चर्चित, सबैभन्दा चिनिएको र देश विदेशमा प्रचलित झुलुङ्गे पुलहरूमध्ये एक गण्डकी सुनौलो झुलुङ्गे पुल। यो पुलले पर्वत कुस्मा र बागलुङ जिल्लालाई जोड्छ र कालीगण्डकी नदीमाथि 567 मिटर लामो सिङ्गल स्पान स्ट्रक्चरको रूपमा निर्माण गरिएको छ, जहाँ बीचमा कुनै खम्बा प्रयोग गरिएको छैन। मुख्य तथ्य: लम्बाइ 567 मिटर, नदी कालीगण्डकी, प्रकार single span pedestrian suspension bridge। एक समय नेपालकै सबैभन्दा लामो सिङ्गल स्पान पुल थियो यो। इन्जिनियरिङ महत्त्व: बीचमा कुनै खम्बा छैन, दुवै किनारबाट तन्काइएको संरचना, उच्च टेन्साइल स्टिल केबल प्रयोग, हावा र कम्पन सहने डिजाइन, भूकम्पीय जोखिमलाई ध्यानमा राखेर निर्माण। पर्यटन क्रान्ति: यो पुल बनेपछि नेपालकै सबैभन्दा अग्लो बन्जी जम्पिङ यही सञ्चालन भयो। जाइन्ट स्विङ सुरु भयो, जिपलाइन सञ्चालनमा आयो, ड्रोन टुरिज्म र सोसियल मिडिया प्रचार अत्याधिक बढ्यो। आर्थिक प्रभाव: कुस्मा एडभेन्चर क्यापिटल अफ नेपालको रूपमा चिनिन थाल्यो। हजारौँ प्रत्यक्ष र अप्रत्यक्ष रोजगार सिर्जना भए। स्थानीय अर्थतन्त्रमा करोडौँ रुपैयाँको वार्षिक घुम्ती हुन थाल्यो। यो पुलले प्रमाणित गर्यो कि पूर्वाधार प्लस पर्यटन भनेको दीर्घकालीन आर्थिक परिवर्तन बराबर हो। नम्बर 2मा रहेको छ दोधारा चाँदनी झुलुङ्गे पुल, महाकाली नदी। अब हामी पुग्छौँ नेपालको सुदूरपश्चिम क्षेत्रमा, जहाँ एउटा पुलले केवल नदी मात्र होइन, इतिहास, पीडा र लामो समयको अलगाव पनि पार गरेको छ। दोधारा चाँदनी झुलुङ्गे पुल महाकाली नदीमाथि बनेको करिब 1453 मिटर लामो मल्टी स्पान सस्पेन्सन ब्रिज हो। यसको तथ्य: लम्बाइ लगभग 1453 मिटर, नदी महाकाली, स्थान कञ्चनपुर जिल्ला, प्रकार multi span pedestrian suspension bridge। पुल बन्नु अघि मानिसहरू डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्थे। कहिलेकाहीँ भारतको बाटो प्रयोग गर्नु बाध्य हुन्थे। वर्षायाममा क्षेत्र पूर्ण रूपमा अलग्गिन्थ्यो। पुल बनेपछि नेपालभित्रै सुरक्षित र स्थायी यात्रा, कृषि उत्पादन सजिलै बजारसम्म, शिक्षा र स्वास्थ्य सेवामा सहज पहुँच। लामो समयसम्म नेपालकै सबैभन्दा लामो झुलुङ्गे पुल यही थियो पहिला। आज पनि नेपालकै सबैभन्दा लामो मल्टी सस्पेन्सन ब्रिज यही नै हो। नम्बर 1मा रहेको छ कमला नदी झुलुङ्गे पुल, सिराहा, धनुषा। र अब नेपालको इतिहासमै सबैभन्दा लामो झुलुङ्गे पुल कमला नदी झुलुङ्गे पुल सिराहा र धनुषा जिल्लालाई जोड्ने लगभग 1500 मिटर लामो विशाल सार्वजनिक संरचना हो, जसले तराई क्षेत्रमा नयाँ इतिहास बनाएको छ। यसको तथ्य: यसको लम्बाइ लगभग 1500 मिटर रहेको छ, नदी कमला, क्षेत्र तराई, स्थिति नेपालकै सबैभन्दा लामो सार्वजनिक झुलुङ्गे पुल। किन यो पुल ऐतिहासिक हो? दोधारा चाँदनी पुलको रेकर्ड यसले तोडेको छ। तराई क्षेत्रमा लामो लम्बाइको पहिलो पुल यो रहेको छ। बाढी प्रभावित क्षेत्रमा स्थायी समाधान हो यो। यसको सामाजिक आर्थिक असर: हजारौँ मानिसको दैनिक यात्रा सहज भयो, विद्यालय उपस्थिति उल्लेखनीय रूपमा वृद्धि, स्वास्थ्य सेवा पहुँच सरल, व्यापारिक गतिविधि तीव्र रूपमा विस्तार भयो। यो पुल केवल इस्पात र तारको संरचना होइन, तराईको जीवनरेखा हो। नेपाललाई चिनाउने कुरा केवल हिमाल मात्र होइन, यी झुलुङ्गे पुलहरू पनि नेपालकै पहिचान हुन्। जहाँ पुल पुग्यो, त्यहाँ यात्रा सजिलो भयो, अवसर खुले, जीवन बदलियो। यदि तपाईँलाई यस्तो गहिरो अनुसन्धान, तथ्य र नेपाली डकुमेन्ट्री कमेन्ट मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्टमा लेख्नुहोस्, तपाईँ कुन पुल पार गर्न सबैभन्दा डराउनुहुन्छ। साथीहरू, हामीलाई तपाईँको सहयोग चाहिएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। हामीले आफ्नो च्यानलमा धेरै भिडियो अपलोड गरेका छौँ। कृपया एकपटक हेरिदिनुहोला र परामर्श दिनुहोला। हामीले तपाईँको सल्लाहलाई मध्यनजर राखेर काम गर्नेछौँ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।